सिइओको तलब पनि कमसेकम 50%बाट झार्नु पर्यो, ताकि चाहिँ उहाँले चाहिँ कमाउने आधा लिनु पर्यो। डिभिडेन्ड दिने सेयरहोल्डरलाई डिभिडेन्ड दिने तल झार्दाखेरि उहाँलाई के मतलबै छैन, तर चाहिँ आफ्नो इन्कम भने चाहिँ त्यो बढाउँदै लैजाने त्यो मिलेन। इन्कम र चाहिँ त्यसको रिटर्न चाहिँ साइड बाई साइड जानुपर्छ।
नेपाल राष्ट्र ब्याङ्कमा भनिदिनुहोस् यो कुरा, हैन? यो पर्फर्मेन्स इन्सेन्टिभ भन्ने कुरा तपाईँले भनेको कुरा ठिक हो। सिइओले राम्रो पर्फर्मेन्स गर्यो भने माथि लानुपर्छ, घट्यो भने तल लानुपर्छ भन्ने कुरा, तर यो हाम्रो कानुनले दिँदैन यो कुरा, हेर्नुहोस् है। त्यसैले के भने though I would like to do it, अब तपाईँहरू सेयर होल्डरहरू गएर चाहिँ भोलि आएर प्रफिट तपाईँको अननेचुरल प्रफिट भयो भने त्यो अननेचुरल पनि दिनुपर्ने हुन्छ।
अब अहिले होइन, एउटा सरकारले तलब प्रस्ताव
तपाईँले भएन, तपाईँको प्रिडिसेसरले सबैले सचेत गरिसकेका छन् है। तपाईँहरू पनि के भने टाइममा आउनुपर्छ नि है।
टाइम आइसक्यो।
तपाईँ सुरुमा चुप्प भन्दाखेरि मैले यो बारेमा सबै कुरा मैले भनेको थिएँ तपाईँलाई है।
खास गरेर चाहिँ अब भन्ने
तपाईँहरू ढिलो आउने है, अनि आएर फेरि त्यही कुरा रिपिटका रिपिट रिपिटका रिपिट गर्नु त भएन।